झन्डै दुई तिहाई बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाइरहेको छ। बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा काम गरिरहेका छन्। यता विपक्षीहरू जो यो निर्वाचनमा निकै कमजोर साबित भए, विपक्षीहरूको बीच अर्कै सुगबुगाहट छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, खास गरी भन्ने हो भने नेपाली कम्युनिस्ट पार्टीको पनि त्यसको मूल तत्त्व भनेको माओवादी नै हो, माओवादी केन्द्र नै हो। यी दुईटा पार्टीहरूबीच र अझ व्यक्तिगत हिसाबमा, नेताको हिसाबमा भन्दाखेरि केपी शर्मा ओली र प्रचण्ड बीच फेरि एकता हुनुपर्छ, वामपन्थीहरू फेरि एकता हुनुपर्छ भन्ने स्वरहरू कतै कतै सुनिन थालेको छ। दुवै पार्टीले औपचारिक रूपमा त्यस्तो खालको कुनै निर्णय त गरेका छैनन्। नेकपा एमाले पनि त्यस्तो निर्णय गर्ने सङ्केत देखाएको छैन, नेपाली कम्युनिस्ट पार्टीले पनि त्यस्तो निर्णय गरेको छैन, निर्णय गर्ने सङ्केत देखाएको छैन। तर वामपन्थीहरू मिल्नुपर्छ, वामपन्थीहरू नमिलिकन अहिलेको चुनौती, अहिलेको सङ्कट, निर्वाचनले जसरी कमजोर बनायो, अब फेरि उठेर अगाडि बढ्ने, अब फेरि बलियो हुने सम्भावनाका लागि वामहरू एक हुनुपर्छ, वामपन्थीहरू एक हुनुपर्छ भन्ने विषयमा चर्चाहरू चल्न थालेको कारणले गर्दा मेरो स्पष्ट मान्यता, मेरो स्पष्ट दृष्टिकोण के छ भने यो एकता हुन लागेको, हुनुपर्छ भनिएको एकताको काम छैन। त्यसले यो चुनौतीलाई सामना गर्न सक्दैन र यो चुनौती चिरेर अगाडि बढ्न सक्दैनन् नेपालका कम्युनिस्टहरू। यदि यस्तो एकता गरियो भने, एमाले र नेपाली कम्युनिस्ट पार्टी एक भयो भने पनि एक हुँदाखेरि अझ घाटा लाग्छ, अझ कमजोर हुन्छन्, अझ मानिसहरूले, जनताले, मतदाताले अझ मत दिँदैनन्। नमस्ते, म सुभाष देवकोटा। के कारणले गर्दा मैले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच एकता हुँदा पनि जनताले त्यसलाई स्वीकार गर्दैनन्, एकता हुँदाखेरि पनि त्यो बलियो पार्टी बन्न सक्दैन, अझ एक भयो भने अझ कमजोर हुन्छ भनेर भन्ने कुराहरू राखे, के कारणले भन्ने विषयमा यहाँहरू समक्ष म विस्तृतमा चर्चा गर्न गइरहेको छु। पहिलो नम्बर, नेताहरू मिल्न साथ पार्टी ठुलो हुने भए, जनताले मत दिने भए नेपाली कम्युनिस्ट पार्टी नै ठुलो पार्टी बन्ने थियो। किनभने त्यसमा कम्युनिस्टहरू सबै, कम्युनिस्टहरू ठुला कम्युनिस्ट नेताहरू सबै समावेश थिए। माधव कुमार नेपालदेखि लिएर झलनाथदेखि लिएर प्रचण्ड त त्यसका प्रमुख नेता भइ नै हाले, वामदेवदेखि लिएर भीम रावलदेखि लिएर अनेक अनेक सानातिना अनेक कम्युनिस्ट पार्टीहरूलाई जोडेर नेपाली कम्युनिस्ट निर्माण गरिएको थियो, बनाइएको थियो। तर निर्वाचनमा त्यसले यत्रो विफलता प्राप्त गर्यो कि त्यो भनी साध्य नै छैन। यस कारणले गर्दा नेता मिल्दैमा पार्टी बलियो हुँदैन, नेता मिल्दैमा जनताले मत दिँदैनन् भन्ने कुरो त्यही पार्टीको उदाहरणले नै स्पष्ट पारेको छ। जे जति प्रत्यक्षमा सिट ल्याएको छ त्यो माओवादीको सिट हो। माओवादीले हिजो आफ्नो जनयुद्धकालमा आधार इलाका बनाएका ठाउँहरूमा अहिले पनि निर्वाचनमा, यो निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हावाहुरी पुगेन। पहाडी ठाउँहरूमा, दुर्गम ठाउँहरूमा माओवादी आधारमा नेपाली कम्युनिस्ट पार्टीले यो प्रत्यक्ष सिट प्राप्त गरेको हो। त्यस कारणले गर्दा नेताहरू मिल्दैमा ठुलो पार्टी बन्दैन, जनताले मत दिँदैन भन्ने त्यो आफै उदाहरण छ। त्यस कारणले गर्दा एमालेसँग त्यो पार्टी मिले पनि नेताहरू मिलेको भन्दा बढ्ता ठहरिने छैन। त्यस कारणले गर्दा त्यो उपायबाट सम्भव छैन कम्युनिस्ट पार्टी फेरि बलियो हुने, कम्युनिस्ट पार्टीले फेरि जनमत प्राप्त गर्ने, कम्युनिस्टहरू बलियो हुने। त्यस कारणले गर्दा त्यतातर्फ लाग्नु उपयुक्त छैन भन्ने मेरो पहिलो नम्बर त्यो खालको निष्कर्ष हो। दोस्रो नम्बर, यी दुईटा पार्टीका यी दुईटा नेताको एकता पहिले पनि 3 वर्षभन्दा बढी टिकेन। 3 वर्षमै झारामझुरुम भयो। नेकपा निर्माण गरिएको थियो, दुईटा नेताहरूको पहलमा एमाले र माओवादी केन्द्र मिलेर नेकपा निर्माण भएको थियो। तर दुई नेताहरूको विवादको कारण, भिन्न भिन्न कार्यशैलीको कारण, भिन्न भिन्न इतिहासको कारण, भिन्न भिन्न वैचारिक अडानको कारण त्यतिखेर सरकार निर्माण गर्नको लागि, बहुमत ल्याउनको लागि त्यो दबावमा परेर ती दुईटा पार्टीहरू मिलेका थिए। अहिले कमजोर भएको कारणले गर्दा मिल्नुपर्छ भन्ने त्यो खालको विचारहरू, त्यो खालको धारणाहरू सानै रूपमा होस्, सानै स्वरमा होस् सुनिन थालेको छ। त्यस कारणले गर्दा त्यतिखेर जुन सरकार निर्माण गर्ने, बहुमत ल्याउने त्यो दबावमा निर्माण भएको एकता दुई नेताहरूको टक्करको कारणले गर्दा, अघि नै मैले भने ती कारणहरूले गर्दा टिक्न सकेन। अहिले पनि कमजोर भएको अथवा कमजोर भएको अवस्थालाई सुधार्नको लागि, फेरि बलियो बनाउनको लागि वामहरू एकता हुनुपर्छ, कम्युनिस्ट एकता हुनुपर्छ, दुई पार्टी मिल्नुपर्छ भन्ने जुन दबाब छ, त्यो दबाबले त्यहाँको भिन्न भिन्न कार्यशैली, भिन्न भिन्न वैचारिक अडान, यी यावत विषयहरू र भिन्न भिन्न विभिन्न खालका स्वार्थहरूको टकरावले गर्दा फेरि पनि टिक्न सक्दैन। पहिले 3 वर्ष टिक्यो, अहिले 3 वर्ष पनि नटिक्ला, टिक्ने आधार देखिँदैन। त्यस कारणले गर्दा यो दोस्रो मेरो कारण के हो भने पहिले नटिकेको कारणले गर्दा, नटिकेको इतिहास रहेको कारणले गर्दा फेरि पनि टिक्दैन भन्ने मेरो दोस्रो निष्कर्ष। मेरो तेस्रो निष्कर्ष, दुईटा पार्टीका जनाधारहरू बिल्कुलै फरक छन्। नेकपा एमालेको खास जनाधार भनेको सहरी, मध्यमवर्ग, बुद्धिजीवी, शिक्षक, कर्मचारी, विद्यार्थी, यो खालको जनाधार हो भने माओवादीको जनाधार भने ग्रामीण जनाधार हो। त्यस कारणले गर्दा पहिले नेकपा निर्माण हुँदा नै एमाले त्यो जनाधार, एमालेको जनाधार कमजोर हुन पुग्यो। माओवादीलाई मन नपराउनेहरू, माओवादीले गरेको 10 वर्षे द्वन्द्वलाई नरुचाउनेहरूले एमालेलाई मत दिने गरेका थिए। तर माओवादी केन्द्र र एमाले एकता भएर नेकपा बनेपछि एमाले त्यो जनाधार गुमायो। त्यस कारणले गर्दा अहिले पनि नेकपा एमाले र माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीको जनाधार बेग्लै छ। बेग्लै जनाधार भएको कारणले गर्दा ती दुईटा पार्टी मिल्दाखेरि त्यो जनाधार एकीकृत हुने भन्दा पनि त्यसमा एकदमै अप्ठ्यारो पर्ने, दुइटै फरक फरक जनाधार भएको कारणले गर्दा अप्ठ्यारो पर्ने र अझ जनाधार गुम्ने, अझ जनाधार खुम्चिने। एमाले सहरी जनाधार अझ गुमाउने, माओवादीले ग्रामीण जनाधार अझ गुमाउने, अर्थात् नेपाली कम्युनिस्ट पार्टीले आफ्नो जनाधार अझै गुमाउने। यी कारणहरूले गर्दा यी दुईटा पार्टी मिल्दा उनीहरूलाई नाफाभन्दा घाटा बढी हुन्छ भन्ने मेरो निष्कर्ष हो, मेरो ठम्याइ हो। चौथो कारण, नेकपा विभाजन भएपछि दुईटा पार्टीका नेताहरूले एकले अर्कालाई यति धेरै आरोप लगाएका छन्, यति धेरै गाली गरेका छन्, त्यसलाई फिर्ता लिनको लागि अर्थात् त्यो गालीको कारणले गर्दाखेरि उनीहरू एक हुँदाखेरि पनि ती पुराना गालीहरू, उनीहरूले आफैले गरेका, एकले अर्कालाई गरेका गालीहरू सम्झाइनेछ, आम मानिसहरूले सम्झिनेछन्। त्यतिखेर के कारणले गर्दा त्यस्तो गाली गरे, अहिले के कारणले गर्दा यसरी अँगालो मारेर मिलेका छन् भन्ने विषय जनताले फेरि पनि उठाउनेछन्, मतदाताले फेरि पनि उठाउनेछन्, देशले बिर्सिने छैन। यस कारणले गर्दा हिजो त्यसरी तथा नाम गाली गरेका नेताहरू फेरि अँगालो मारेर मिल्दाखेरि जनताले स्वीकार्ने छैनन्। यो चौथो कारण, उनीहरूलाई यी दुईटा पार्टीलाई मिल्नुभन्दा नमिल्नु फाइदा छ, अर्थात् मिल्दाखेरि कुनै फाइदा हुने छैन भन्ने मेरो निष्कर्षको यो चौथो कारण। पाँचौँ कारण, अहिले कम्युनिस्टहरू अथवा भनौँ पुराना पार्टीहरू कमजोर भएको कार्यकर्ता नेताहरू नभएर होइन, कार्यकर्ता नेताहरू अहिले पनि छँदैछन् ती पार्टीहरूमा। मूल समस्या भनेको जनता, मूल समस्या भनेको नयाँ पुस्ता, मूल समस्या भनेको सहरी कामदार वर्ग, मूल समस्या भनेको विद्यार्थीहरू, युवाहरू। यी क्षेत्रहरूमा कमजोर भएको कारणले गर्दा नेताहरू मिल्दैमा, कार्यकर्ताहरू मिल्दैमा, दुईटा पार्टी मिल्दैमा जनमत ठुलो हुँदैन, जनमत फर्किँदैन। त्यस कारणले गर्दा नयाँ पुस्तामा कसरी जाने, सहरी कामदार वर्गमा कसरी जाने, तिनका समस्याहरू कसरी बुझ्ने, कसरी उठाउने, त्यसलाई समाधान गर्नको लागि के के योजना ल्याउने, कस्तो कार्यक्रम ल्याउने भन्ने विषयमा घोत्लिनु चाहिँ प्रमुख उपाय हुनसक्छ आफूलाई फेरि उठाउनको लागि, आफूलाई फेरि बलियो बनाउनको लागि, न कि नेता नेताहरू मिलेर, न कि पार्टी मिलेर। त्यस कारणले गर्दा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच हुने भनिएको जुन चर्चा चलेको छ, वामहरू एक हुनुपर्छ भन्ने जसरी चर्चा चलेको छ, त्यो चर्चालाई सत्य साबित गरेर यदि दुईटा पार्टीहरू मिले भने, यदि दुईटा पार्टीबिच एकता भयो भने त्यसले उनीहरूलाई कुनै फाइदा गर्ने छैन, बरु उनीहरूको जनमत झन घट्नेछ। बरु के कारणले यिनीहरू मिले, किन मिले, कुन उद्देश्यको लागि मिले भनेर फेरि पनि प्रश्न उठाउनेछन्, मानिसहरूले प्रश्न उठाउनेछन्, मानिसहरूले विश्वास गर्ने छैनन्। त्यस कारणले गर्दा पार्टीहरू, यी दुईटा पार्टीहरू बलियो हुने छैनन्, अझ कमजोर हुनेछन्। त्यस कारणले गर्दा कम्युनिस्टहरू मिल्नुपर्छ, वामहरू एक हुनुपर्छ भन्ने नाममा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी फेरि मिल्नेतर्फ लाग्यो भने उनीहरूले फेरि पनि जनमत पाउने छैनन्, उनीहरूले झन जनमत आफ्नो जनाधार खुम्च्याउनेछन्। यस कारणले गर्दा एकता उनीहरूको लागि, यी पार्टीहरूको लागि फाइदाको विषय होइन, घाटाको विषय हुनेछ। त्यस कारणले गर्दा एकता बिना अर्थको हुनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।